नमस्कार, यहाँको शुभ नाम?
म रामकुमार केसी, वडा नम्बर 10 को वडा अध्यक्ष।
तपाईँहरूले आज यो सुकुम्बासी टोलमा राहत वितरण गरिरहनु भएको छ। सुकुम्बासी यो कस्तो खालले कसलाई टार्गेट गरेर वितरण गरिरहनु भएको छ?
यो हामीले अहिले जुन यहाँ 108वटा घर छन् अति विपन्न, आज चाहिँ योभन्दा पहिला चाहिँ हामी रेन्टमा बस्ने मान्छेहरूलाई चाहिँ नि यो बस्तीको पनि सुकुम्बासीको पनि बस्तीमा बस्ने अति विपन्नलाई योभन्दा हिजो र अस्ति चाहिँ हामीले वितरण गऱ्यौँ।
हजुर।
र आज चाहिँ नि यो बस्तीमा बसेकाहरू मान्छेहरूलाई पनि तपाईँले देख्नु अति विपन्न वर्गकोलाई चाहिँ नि यहाँ आज चाहिँ नि उनीहरूलाई मात्रै हामीले वितरण गरिरहेछौँ।
कति वितरण गरिरहनु भएको छ अनि यो कसरी वितरण गरिरहनु भएको छ? जस्तै कुनै घरमा चाहिँ अब 5जना होला, 7जना होला, कुनै घरमा 2जना मात्रै होला, त्यसलाई कसरी व्यवस्था गर्नुभएको छ?
यो अहिले त्यसरी व्यवस्थित गर्नको लागि चाहिँ हामीले त्यति हामी अहिले भइसकेका छैन। अहिले चाहिँ नि सामादाय सबैलाई समान उसले चाहिँ नि हामीले अहिले 5 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल र नुन र यो अस्ति पनि हामीले यो चिउरा लगायतको सामानहरू चाहिँ मिसाएर हामीले कमसेकम एक हप्तालाई खान पुग्ने गरी चाहिँ हामीले वितरण गरिरहेका छौँ एउटा परिवारलाई।
अनि परिवारमा 5-7 जना छ भने त एक हप्तालाई पुग्दैन त।
त्यसको मा हामीले फेरि लेखाएर चाहिँ नि फेरि दिने। हामीले यहाँ जुन अहिले बस्तीको चाहिँ नि मान्छेहरू हुनुहुन्छ,
हजुर।
यहाँको समाजसेवी अथवा यहाँको चाहिँ नि सुकुम्बासीको अध्यक्ष हुनुहुन्छ, यो यसका जुन यहाँको हाम्रो यहीँको पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ नि हामीले नाम लेखाएर चाहिँ नि फेरि त्यसलाई नपुग्लाई चाहिँ नि हामीले दिने व्यवस्था। र आज हामीले बाँड्न थालेको, राहत बाँड्न थालेको 10 दिन भयो, त्यसलाई नपुगेहरूलाई पनि हामीले दिइरहेछौँ।
जुन यहाँ अहिले यो तपाईँहरूले बाँडिरहनु भएको छ त्यसमा अलिकति व्यवस्थित देखेन नि, जुन सरकारले भनेको छ सोसियल डिस्टेन्स, त्यो सोसियल डिस्टेन्स यहाँ देखेन नि, किन?
तपाईँले सोसियल डिस्टेन्सको भन्दाखेरि हामीले तपाईँको अरू लाइन राखेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। सोसियल डिस्टेन्स भन्दा नि हामीले एकचोटि भनिसकेको छौँ, तपाईँहरू अलिक डिफ्रेन्समा बस्नुहोस्। लाइन बस्दाखेरि सोसल हुँदैन, यसरी बस्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ नाम बोलाएपछि कसैले दिने पनि होइन। यो प्रचार प्रसार गर्नको लागि पनि होइन। यो अहिले विपदको बेलामा मान्छेले प्रचार प्रसार गर्ने, आफ्नो पार्टीगत गर्ने, आफ्नो व्यक्तिगत गर्ने भन्दाखेरि पनि यो हामीले चाहिँ नि सहज रूपले चाहिँ नि तपाईँको हातबाट पनि दिएको छैन। तपाईँले देख्न सक्नुहुन्छ, लाइनमा आउनुहुन्छ, नाम बोलाएपछि टिपेर लिएर जानुहुन्छ।
यो के यो कुनै सङ्घ संस्था व्यक्तिहरू अथवा कसैले दिएको राहत हो या अथवा सरकारको राहत हो?
यो होइन काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 10 को राहत हो
10को राहत हो। यो राहत चाहिँ कसरी उपलब्ध गराउनु भयो तपाईँहरूले? वार्ड नम्बर 10कै पहलमा हो या सरकारले दिएको अनि यहाँ ल्याएर बाँडे हो?
यो। तपाईँले यो वडा नम्बर 10 कै पहलबाट जुन तपाईँहरूलाई एउटा पत्रकारिता भएपछि यो कुरा जानकारी हुनुपर्छ। तपाईँको ठुलो वडालाई 8 लाख, मझौला वडालाई 6 लाख, सानो वडालाई चाहिँ नि 4 लाखको विनियोजन भएको छ।
हजुर
काठमाडौँ महानगरपालिकामा वडा नम्बर 10 चाहिँ नि ठुलो वडामा पर्छ।
हजुर,
यो हामीलाई 8 लाख रुपियाँ चाहिँ नि उ भएको थियो। यो 8 लाखमा 3 लाख रुपियाँ चाहिँ नि हाम्रो यो जुन यो तपाईँको सुरुमा सेनिटरीदेखि लिएर तपाईँको ग्लोभ्सदेखि लिएर मास्कदेखि लिएर खोज्दाखेरि यो खर्च चाहिँ 3,50,000को हाराहारीमा भएको थियो। अनि बाँकी चाहिँ नि हामीले अर्को 8 लाख रुपियाँ जतिको चाहिँ फेरि भिन्दै किन्दाखेरि 3 लाख चान्चुनको बढी चाहिँ नि हामीले खरिद गरिसकेका छौँ। अझ हाम्रो 24-2500 चान्चुन हामीले वितरण गरिसक्यौँ र अब अझै हाम्रो 2000 जनालाई वितरण गर्ने योजना अनुसार हामीले चाहिँ नि नगरपालिकालाई चाहिँ नि यहाँको सबै जनप्रतिनिधि र वडाको सचिव बसेर चाहिँ पठाउँछौँ। आज लेखेर पठाएपछि उहाँहरूले हाम्रो वडाको चाहिँ नि विपदमा खातामा पैसा हालेपछि त्यसले चाहिँ नि हाम्रो यहाँ हामीले सबैभन्दा सस्तो राम्रो कुन छ भनेर हेर्दाखेरि चाहिँ नि आज हामीले जुन काठमाडौँ महानगरपालिकाभित्र पनि हाम्रो मैनाली मिल भन्ने 10 नम्बरमा अति नै फेमस र अति नै सस्तो सुलभ राम्रो सामान दिने उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ नि हामीहरूले त्यस अनुसारको लिएर आएर वडामा ल्याएर वडामा प्याकिङ गरेर यहाँ चाहिँ वितरण गरिरहेछौँ।
धन्यवाद समयको लागि।
नमस्कार।
हरिमाया श्रेष्ठ 48। अनि 50 छत्रबहादुर कार्की, 51 दुर्गाबहादुर लामा, बाबुलाल 5 नम्बर।
37 धनमाया निरौला। 30 तीर्थेश्वर यता। एकछिन एकछिन म नाम बोलाउँछु, नाम बोलाउँछु, त्यो अगाडि नआउनु। 51 दुर्गाबहादुर लामा। होइन, 52 धनबहादुर थापा। 53 कुमार छेत्री।
बाटो यता हाम्रो। हजुरको सुकुम्बासी बस्ती एउटा मात्रै पऱ्यो, तिनवटा, विनायक नगर, देवी नगर, यो
64 तिलकुमारी तामाङ।
देवीनगर भन्ने उता।
65 मेनुका लामा।
मान्छे छ भने एउटै दिनु है, मान्छेलाई नै त्यहाँबाट दुईवटा लानु, मान्छेलाई दुईवटा दियो भन्छ फेरि केही गरे नि छैन।
66 यशोदा चौलागाई।
अनि दाइ यहाँ बाँड्नको लागि हजुरले होइन, यो उपयुक्त ठाउँ हो यो?
यो एकदमै उपयुक्त ठाउँ हो।
किन?
यहाँ धेरै गरिब बस्ती छ,
67 माया राई।
सबैभन्दा गरिब बस्ती यो गरिब भयो। कोही कोही त धनी पनि होला नि यहाँ, होइन, नहुने होइन, हामीभन्दा धनी पनि छन् कोही कोही।
माया राई आएको है। 68 ईश्वरी सुवेदी।
यो हामीले यहाँ ब्लक
76 रोजिना राज भण्डारी। 76। 77 दलबहादुर बस्नेत।
प्लास्टिकै पाइएन है। अब मान्छेलाई हिसाब गर्ने मात्रै कुरा गर्दाखेरि 30-25 हजारको त अस्ति प्लास्टिक मात्रै किनिसकेको छ, खर्च कहाँबाट हुन्थ्यो, कहाँबाट हुन्थ्यो नि?
78 अरुण बस्नेत। 79 सरस्वती गौतम। सरस्वती गौतम। हो, सानो भाइ परिवार 91। 92 लक्ष्मी शाह।
लक्ष्मी शाह, ए लक्ष्मी शाह सबै बिरामी छ
93 प्रकाश कार्की।
प्रकाश कार्की।
94 रमेश कर्माचार्य। 95 टिकाबहादुर श्रेष्ठ। 95 हो टिकाबहादुर श्रेष्ठ हो।
टिकाबहादुर श्रेष्ठ।
96 ललित बहादुर थापा।
ललित बहादुर थापा।
104 है,
त्यो कसैको नामै आएन त।
शेरबहादुर खड्कीको होला।
होइन, म नारायण अर्को त म नाम त हिजो पनि आएन।
हो, यसमा चाहिँ आउने हो कि
यो त युट्युब आयो क्या तिम्रो,
107 बलराम थापा। 108 मदन प्रसाद दाहाल।
युट्युबमा सर्च भइरहेको छ क्या तिम्रो। ऊ तल ऊ
हरिमाया श्रेष्ठ। 48। 48। अनि 50 छत्रबहादुर कार्की। 51 दुर्गाबहादुर लामा।
बाटो यता हाम्रो।
हजुरको सुकुम्बासी बस्ती एउटा मात्रै पऱ्यो,
तिनवटा, विनायक नगर, देवी नगर, यो
64 तिलकुमारी तामाङ।
देवीनगर भन्ने उता।
65 मेनुका लामा।
मान्छे छ भने एउटै दिनु है, मान्छेलाई नै त्यहाँबाट दुईवटा लानु, मान्छेलाई दुईवटा दियो भन्छ फेरि केही गरे नि छैन।
66 यशोदा चौलागाई।
अनि दाइ यहाँ बाँड्नको लागि हजुरले होइन, यो उपयुक्त ठाउँ हो यो?
यो एकदमै उपयुक्त ठाउँ हो।
किन?
यहाँ धेरै गरिब बस्ती छ,
67 माया राई।
सबैभन्दा गरिब बस्ती यो गरिब भयो। कोही कोही त धनी पनि होला नि यहाँ, होइन, नहुने होइन, हामीभन्दा धनी पनि छन् कोही कोही।
माया राई आएको है। 68 ईश्वरी सुवेदी।
यो हामीले यहाँ ब्लक।